रुम्तेक गुम्बा परिसरमा सोमबार एक चालकलाई हातपात गरिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि घटनाले व्यापक चर्चा पाएको छ। पीडित चालकको पक्षमा सेन्ट्रल जोइन्ट एक्सन कमिटीले रानीपुल थानामा जेनरल डायरी दर्ता गराएको छ। जानकारी अनुसार 25 मई सोमबार पर्यटक लिएर रुम्तेक गुम्बा पुगेका चालकले आफ्नो सवारी साधन सडक छेउमा पार्क गरेका थिए। सो क्रममा एक व्यक्तिले अवैध रूपमा पार्किङ शुल्क असुल्न खोजेको आरोप लगाइएको छ। चालकले उक्त शुल्कको विरोध जनाउँदा विवाद चर्किएको र पार्किङ व्यवस्थापनमा संलग्न भनिएका व्यक्तिले चालकमाथि हातपात गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भिडियोमा एक व्यक्तिले चालकलाई म नराम्रो मान्छे हुँ भन्दै धम्कीपूर्ण व्यवहार गर्दै हात लगाएको दृश्य देखिन्छ।
हिजो जुन चाहिँ एउटा भाइरल भिडियो भएको थियो यो रुम्तेकको पार्किङ रिगार्डिङमा, त्यही कुरो लिएर आज हामी रानीपुल थानाको जुरिडिक्सनमा पर्छ रुम्तेक। त्यसैले गर्दाखेरि आज रानीपुल थानामा हामीले आएर जिडी गरेका छौँ। किन भन्दाखेरि चाहिँ सेन्ट्रल जोइन्ट एक्सन कमिटीले किन इनिसिएटिभ लियो यो भन्दाखेरि चाहिँ जुन चालक भाइसँग जुन चाहिँ हिजो घटना घटेको थियो, उहाँले एउटा भिडियो मार्फत उहाँले जनाउनु भएको थियो, उहाँको जुन चाहिँ एउटा गुनासो जनाउनु भएको थियो। उहाँ चाहिँ हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटीको मेम्बर हुनाले गर्दा आजको दिनमा यो हामीले आएर यो कुरोलाई उठाउनु एउटा जायज पनि हो। अनि यो उठाउनु परेको खण्डमा आज चाहिँ हामीले रानीपुल थानामा आएर यो एउटा जिडी पनि गरेका छौँ।
हाल सिक्किममा पर्यटकको चाप बढिरहेको बेला चालकहरूले व्यवस्थित र सुरक्षित पार्किङको अभाव झेल्नु परेको गुनासो समेत गरिरहेका छन्। चालकहरूले आफ्नो सवारी साधनको सुरक्षालाई ध्यानमा राख्दै पार्किङ क्षेत्रमा आफ्नो वाहनलाई पार्क गर्ने गर्छन्, तर जथाभावी रूपमा सडक किनारामा पेड पार्किङ घोषणा गरिने तथा पर्याप्त स्थानको व्यवस्था नगरी शुल्क असुल्ने प्रवृत्तिले समस्या बढ्दै गएको छ। यस घटनाले राज्यमा पार्किङ व्यवस्थापनको अवस्था र अनधिकृत रूपमा शुल्क उठाउने कार्यमाथि प्रश्न उठाएको छ। सम्बन्धित विभाग तथा स्थानीय निकायहरूले पार्किङ क्षेत्र घोषणा गर्दा पर्याप्त स्थान, सुरक्षा तथा व्यवस्थापनको सुनिश्चितता गर्नुपर्ने आवश्यकता देखिएको छ। साथै अवैध रूपमा पार्किङ शुल्क उठाउने तथा सर्वसाधारणमाथि दुर्व्यवहार गर्नेहरूमाथि कडा कारबाही गर्नुपर्ने माग समेत उठ्न थालेको छ।
र जुन कुरो यो आज हामीले आएर यो जिडीहरू हामीले गरिसकेका छौँ र अब यो कुरो अब पुलिसकोमा छ, पुलिसको माथि डिपेन्ड गर्छ। पुलिस डिपार्टमेन्टले उहाँहरूले पनि हामीलाई आश्वासन दिनुभएको छ। यहाँको हाम्रो पिआई म्याडमहरूले, पिआई सरहरूले हामीलाई बताइसक्नु भएको छ, डिएसपी म्याडमले पनि भन्नुभएको छ। हामीले तपाईँहरू आउनुभन्दा पहिला नै हामीले यो इनिसिएटिभ लिइसकेका थियौँ। हिजो बेलुका जस्तै हामीले भिडियो हेऱ्यौँ, त्यति बेला नै मैले उहाँ त्यो रुम्तेकको आउटपोस्टको इन्चार्जलाई यो कुरो जनाइसकेको छु। अनि साथसाथै उहाँले पनि इन्क्वायरी गरिसक्नु भएको छ। तपाईँहरू नआत्तालिनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ।